राजनीतिक नेतृत्वले झिना मसिना कुराहरूको लागि रियाल चुहायो भने समग्र राजनीतिक नेतृत्वप्रति नै जनताले घृणा गर्न थाल्छन्। त्यसो त राजनीति भनेको विशुद्ध जनताको सेवा गर्नका लागि गरिन्छ भन्ने मानक बनाइएको छ, तर राजनीतिलाई राज्य कोषको लुट गर्ने माध्यम बनाइयो भने देशको राजनीति मात्रै बिग्रदैन, स्वयं नेतृत्व नै घृणाको पात्र बनिदिन्छन्। नेपाली राजनीतिको केन्द्रको वरिपरि रहे पनि घृणाको पात्र बनेकी छिन् सुजाता कोइराला। पूर्व प्रधानमन्त्री तथा नेपाली राजनीतिका शिखर पुरुष मानिएका स्वर्गीय गिरिजा प्रसाद कोइरालाकी एकमात्र सुपुत्री सुजाता कोइरालाले आफ्नो क्यान्सर परीक्षणको लागि राज्य कोषबाट 50 लाख लिएपछि चौतर्फी विरोध भएको छ। सामान्य जनताले उपचार नपाएर मर्नुपर्ने अवस्था आइरहँदा उनलाई भने रोग लागेकी आशंकाको भरमा आधा करोड दिने निर्णय गरेको भन्दै सामाजिक सञ्जालदेखि चिया पसलसम्म सरकारी निर्णय र सुजाता कोइरालाको आलोचना चुलिएको छ। सुजाताको कुनै समयको सपिङ कहानी सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुनेछ। यसैबीच उनले कुनै समय लगाएको चस्मा र ब्यागको मूल्य समेत भेटिएको छ। जर्मनबाट एक पत्रकारले उनीबारे लेखेको खबरमा उनको भव्य सपिङबारे उल्लेख गरिएको छ। उल्लेखित समाचार अनुसार सुजाता कोइरालाले जर्मन पुगेर 1,86,000को ब्याग किनेकी थिइन्। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको कार्यकालको समयमा उनी जर्मनी पुग्दा यस्तो सपिङ गरेको समाचारमा उल्लेख गरिएको छ। समाचारमा जनाइए अनुसार उनले 60,000को चस्मा र 34,000को पर्स खरिद गरेकी थिइन्। उनको किनमेल कुनै राजकुमारी भन्दा कम थिएन। युरोपेली र अमेरिकी धनाढ्यहरूले सामान खरिद गर्ने जर्मनी स्थित म्युनिकको व्यस्त बजारमा उनले सपिङ गरेकी थिइन्। फेसन ब्रान्ड गुच्चीमा सामान्य लाग्ने तर निकै महँगो ब्याग खरिद गरेकी सुजाताले ब्याग खरिदको लागि झन्डै एक घण्टा त पैदलै हिँडेकी थिइन्। उनले किनेको हाते ब्यागको मूल्य 1,560 युरो थियो, अर्थात् त्यति बेला 1,37,000 नेपाली रुपैयाँ पर्ने ब्याग उनले बोक्थिन्। अहिलेको मूल्य अनुसार हेर्ने हो भने 1,80,000को ब्याग उनले बोक्थिन्। सोही पसलमा उनले 395 रुपैयाँमा लेडिज पर्स पनि किनेकी थिइन्। जति बेलाको नेपाली रेट थियो 33,700 रुपैयाँ, अर्थात् हालको हिसाबमा 43,227 रुपैयाँको पर्स, जुन नेपालीको औसत आयभन्दा 1.5 गुणा बढी पनि हो। दुई दिने जर्मन बसाइको क्रममा उनले अर्को महँगो पसल प्री अप्टिकबाट 662 युरोमा सनग्लास पनि किनेकी थिइन्, जसको तत्कालीन मूल्य 60,000 नेपाली रुपैयाँ हुन्थ्यो भने हालको मूल्य 77,463 रुपियाँ हुन आउँछ। उनले किनेकी गुची असाध्यै महँगो ब्रान्ड हो, जति बेला यो ठुलो फेसन समेत थियो। 18औं शताब्दीमा एक इटालियन छाला व्यापारीद्वारा स्थापित यो ब्रान्ड त्यति बेला ठुलो फेसन ब्रान्ड बनेको थियो। सपिङ गर्न जर्मनी जान्थिन् सुजाता। 1,80,000को ब्याग, 80,000को चस्मा, 33,000को पर्स। यो सामग्रीलाई हामीले दियोपोस्ट.कमबाट साभार गरेका हौँ।